नमस्कार, कार्यक्रम सामयिक संवादमा हार्दिक स्वागत छ। म स्मारिका राई। चालु आर्थिक वर्ष 2081-82 को 5 महिनाको अवधिमा कोशी प्रदेशमा मात्र जम्मा 3498 सवारी दुर्घटनामा परेका छन्। सोही अवधिमा सवारी दुर्घटनामा 191 जनाको मृत्यु भएको छ। गम्भीर र साधारण गरी 4025 जना घाइते भएका छन्। दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले मङ्सिर 15 गतेबाट कोशी प्रदेशमा टाइम कार्ड समेत लागू भएको छ। आजको सामयिक संवादमा हामी सार्वजनिक सवारी साधन र सडक सुरक्षाको विषयमा छलफल गर्दैछौँ। छलफलका लागि आज मसँग हुनुहुन्छ कोशी प्रदेशका ट्राफिक प्रहरी प्रवक्ता रामेश्वर त्वाती। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
त्यसैगरी मसँग नेपाल यातायात व्यवसायी महासंघ कोशी प्रदेशका अध्यक्ष सरोज श्रेष्ठ हुनुहुन्छ। यहाँलाई सामयिक संवादमा हार्दिक स्वागत छ। त्यसैगरी आज हामीसँग इटहरीका विभिन्न कलेजहरूमा अध्ययनरत विद्यार्थीहरूको पनि उपस्थिति रहेको छ। यहाँहरूलाई पनि हार्दिक स्वागत छ। म सर्वप्रथम कोशी प्रदेशका ट्राफिक प्रहरी प्रवक्ता रामेश्वर त्वातीतिर जान चाहन्छु। माथिको तथ्याङ्कले स्पष्ट पारिसकेको छ सवारी साधन दुर्घटनाको अवस्था कस्तो रहेको छ भनेर। यसरी दुर्घटनाको अवस्था भयावह हुनुको कारण के देख्नु भएको छ?
प्रश्नको लागि धन्यवाद। अब यहाँ जुन अघि नै प्रस्तुत गर्नुभयो डाटा, यसमा चाहिँ अब 81-82मा हाम्रो दुर्घटना सङ्ख्या चाहिँ 2347 हो र विगतको दुर्घटनालाई हामीले एनालाइसिस गर्दाखेरि 79-80 आर्थिक वर्षमा हाम्रो 3510 दुर्घटना भएर 412 जनाको मृत्यु भएको देखिन्छ भने 80-81मा 3563 दुर्घटनाबाट 397 जनाको मृत्यु भएको देखिन्छ र सँगसँगै यो आर्थिक वर्षमा पनि 2347 दुर्घटना भई 191 जनाको मृत्यु भएको देखिन्छ र यसलाई एनालाइसिस गर्दाखेरि प्रतिदिन हाम्रो एकजना अथवा 1.2% को मृत्यु भएको देखिन्छ भने दुर्घटना औसत हाम्रो दिनमा हाम्रो 15वटा चाहिँ दुर्घटना भएको देखिन्छ। अब यो दुर्घटना हुनुको मुख्य कारणहरूको बारेमा हामीले पहिल्याउँदाखेरि हामीले एउटा यो ट्राफिक व्यवस्थापन अथवा सडकसँग सम्बन्धित सुरक्षाको सम्बन्धमा चाहिँ हामीले तिनवटा कुरालाई हामीले महत्त्वपूर्ण पाटोमा हामीले हेर्नु जरुरी छ। एउटा चाहिँ इन्जिनियरिङको कुराहरू आउँछ, 3E भन्छ, त्यसपछि आएर एजुकेसन र इन्फोर्समेन्ट। र सबैभन्दा प्रथम आउँछ इन्जिनियरिङ, जसमा चाहिँ सडकको अवस्था, डिभाइडर, जेब्रा क्रसिङ लगायतका सडक डिभिजन कार्यालयले गर्नुपर्ने दायित्व अन्तर्गत पर्ने कुराहरू इन्जिनियरिङको पाटोमा आउँछ भने इन्फोर्समेन्टको कुराहरू सडकमा ट्राफिक प्रहरी उभिएको हुन्छ भने ट्राफिक प्रहरीले ट्राफिक नियम ऐनलाई पालना गराउने सम्बन्धमा चाहिँ गरेका काम कारबाहीहरू इन्जिनियरिङमा पर्छ भने, सरी इन्फोर्समेन्टमा पर्छ भने एजुकेसनको कुराहरू जुन हाम्रो जनचेतना जगाउने कुराहरू र आफूले आफूलाई कसरी ट्राफिकसँग सम्बन्धित कार्यहरू, ट्राफिकको बारेमा नलेज लिने कुराहरू चाहिँ एजुकेसनमा पर्छ। त्यो भएको भएर अब दुर्घटना बढ्नुको कारणहरू हामीले यही नै हो भनेर भन्न सक्ने अवस्था नहोला, तथापि मुख्य कारण चाहिँ यो सडकको अवस्थाहरू र सँगसँगै जनचेतनाको कमी र अहिले त्यसमा पनि सबैभन्दा बढी चाहिँ चालकहरूको लापरवाही अन्तर्गत चाहिँ तीव्र गतिमा सवारी साधनहरू हाँकेको कुराहरूलाई चाहिँ अहिले हामी चाहिँ देख्न सक्छौँ अहिलेको अवस्थामा।
म अब नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका कोशी प्रदेश अध्यक्ष सरोज श्रेष्ठसँग जान चाहे। विशेष गरी सार्वजनिक सवारी साधन रोक्नका लागि निश्चित स्थान हुँदाहुँदै जथाभावी रोकेको पाउँछौँ। यो प्रवृत्तिको निराकरणका लागि चालकहरूलाई दिनुपर्ने प्रशिक्षण लगायतका कुराहरूमा महासङ्घको कतिको ध्यान गएको छ?
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। विशेष रूपमा अघि यहाँले भन्नुभयो सार्वजनिक यातायात तोकेको ठाउँमा रोक्नुपर्ने, रोकेका छैन भन्नु। म यो क्षेत्रमा लागेको धेरै वर्ष भयो। मलाई लाग्छ आज हामी यहाँ विशेष गरी दुईवटा सेक्टर छौँ, ट्राफिक प्रहरी र यातायात व्यवसायी र विद्यार्थी। तर सबैभन्दा मुख्य कुरो सार्वजनिक यातायात रोक्ने ठाउँ चाहिँ कहिले तोकेको छ र कहाँ तोकेको छ, यहाँसम्म कहीँ छ त्यो दस्तावेज? जहाँसम्म छैन। सडक नयाँ नयाँ सिर्जना भयो, नयाँ सडक बन्यो। अहिले धरान विराटनगरको सडक, तररादेखिको विराटनगरसम्म सडक निर्माण भइसक्यो। ती सडकमा मैले पटक पटक बनाएको छु, कानुनमा भएको व्यवस्था छ। प्रदेश सरकारले अहिले सम्पूर्ण जिम्मेवारी प्रदेश सरकार मातहतमा आइसकेको छ यातायातको जिम्मेवारी। तर यातायात व्यवस्था कार्यालय, जसले यातायातको व्यवस्था कार्यालय भन्छ, त्यो व्यवस्था गर्ने कार्यालयले आज सडकमा कहीँ तपाईँले त्यस्तो भूमिका देख्नुभएको छ? छैन। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण के भने हामी त कार्यान्वयन गर्ने ट्राफिक प्रहरी र त्यसको लागि यात्रुलाई सुविधा दिने कुरो, जे जस्तो अवस्था सुविधा दिने, सेवा दिने हाम्रो जिम्मेवारी। तर कार्यान्वयन गर्ने, कानुन बनाउने निकाय जो हो त्यसको आवश्यकता यहाँ महसुस खड्किरहेको छ कि अहिलेसम्म कहीँ पनि बस पार्क पकेट एरिया कुन कुन एरिया हो भने त्यो तोकेको पनि छैन।
त्यस्तै अहिले बनेको सडकमा मैले पटक पटक भन्ने गरेको छु, ट्राफिक प्रहरीमा, जिल्ला प्रहरी बस पकेट एरिया सुद्धा पनि छैन। सर्भिस लेनमा बस कुद्छ अनि बसको सर्भिस लेनमा कुद्नुपर्ने सिटी सवारी चाहिँ हाइवेमा कुदिरहेको छ। त्यस कारण सरकारवाला निकाय चाहिँ सबैभन्दा महत्त्वपूर्ण कानुन नीति नियम बनाउने निकाय चाहिँ बढी जिम्मेवार हुनुपर्छ।
यो झकझक्याउने काम चाहिँ कतिको गर्नुभएको छ यहाँहरूले?
त्यसो भयो भने हजुर,
यो विषयमा झकझक्याउने काम चाहिँ कतिको गर्नुभएको छ?
सायदै सबैभन्दा बढी कराउने मै होला, किनभने यो प्रदेशको सवारी तथा यातायात व्यवस्था ऐन र नियमावली बनाउने कुरा म आफै पनि त्यसमा अलिकति त्यो जानकार भएकोले म त्यसमा सहभागी थिएँ। र मैले भने यो नीति बनाउने मात्रै होइन, बनाइसकेपछि नीति अनुसारको कार्यान्वयन गर्ने पाटोमा प्रदेश सरकार कति गम्भीर हुन्छ त्यसले महत्त्वपूर्ण महत्त्व राख्छ भनेको थियो। आज जब सवारी तथा यातायात व्यवस्था ऐन प्रदेशको 2076 बन्यो, प्रदेशको सवारी तथा यातायात व्यवस्था नियमावली 2077 बन्यो, तर आज पनि त्यो सवारी ऐन नियमावली सबै कोठामा थन्किएको छ। मात्रै त्यो केमा लागू भएको छ भने कर उठाउने र राजस्व उठाउनेमा मात्रै लागू भएको छ। अन्यथा सडकमा अहिले जति पनि चाहिँ आवाज उठ्छ, जति पनि सवारी दुर्घटनाको कुरा, सडकको ब्युटिफिकेसन, सडकको चाहिँ मापदण्ड पुरा गर्ने कुरामा गर्नुपर्ने निकाय म हुन्छ। आज तपाईँले हेर्नुहोस्, सामान्यतया अब यो कुरा मैले भने यही डिभाइडर होइन, विराटनगरदेखि इटहरीसम्मको त्यो तर्रासम्मको डिभाइडर हरेक 25-25 मिटरमा डिभाइडर खोल्दै आएको छ। सवारी चलाउने चाहे मोटरसाइकल कुदाउने चाहे हामी गाडी चलाउनेहरूले पनि हेर्नुहोस्, त्यसको सामान्यतया मापदण्ड के हो भने 500 मिटरभन्दा नजिकमा मान्छे क्रस गर्ने डिभाइडर खोल्न पाइँदैन, 2 किलोमिटरभन्दा बिचमा कहीँ पनि डिभाइडरलाई क्रस गरेर फेरि खोल्न पाइँदैन भन्ने भले 2 किलोमिटर सकिँदैन होला, 50% मान्यो भने 1 किलोमिटर त कमसेकम राखिदेऊ, तर सडक बनेको सडक कसको लागि बन्यो? पेट्रोल पम्पको लागि सजिलो, होटेललाई सजिलो र उद्योगको चाहिँ के अरे कारखानालाई सजिलो गरेर डिभाइडर खोलिदिएको कारणले दुर्घटना बढाएको छ। यसतर्फ सडकको मापदण्ड बमोजिम सडक बनिदिने हो भने दुर्घटना त्यसै पनि घट्ने हो। त्यस कारण यो हामीले हाम्रो तर्फबाट जे जसो त्यसलाई कतिभन्दा बढीभन्दा बढी कसरी चाहिँ व्यवस्थापन गर्ने कुरो हाम्रो पाटो हो, तर सम्बन्धित निकाय गम्भीर हुन जरुरी छ भन्ने लाग्दछ।
हामीसँग आज कार्यक्रममा इटहरीका विभिन्न कलेजमा अध्ययनरत विद्यार्थीहरू पनि हुनुहुन्छ। हामी उहाँहरूको पनि कुरा सुनौँ। सार्वजनिक सवारी साधनमा कतिको सवार गर्ने गर्नुभएको छ? सार्वजनिक सवारी साधनमा सवार गर्दाको त्यस्तो केही अनुभव छ भने आज यहाँ सेयर गर्नुहोला। अनि त्यो भोग्नु परेको समस्या अथवा यहाँ हाम्रो सम्बन्धित निकायका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि यहाँले क्वेसन गर्न सक्नुहुनेछ। कृपया एकजना।
नमस्कार, म प्रतिष्ठा पोखरेल, कस्तुरी कलेजको कक्षा 12 मा अध्ययनरत छात्रा, इटहरी 5 निवासी। म चाहिँ प्रायः जसो घर जाँदाखेरि सवारी साधनमै जाने गर्छु, सिटी सफारीमा। हाम्रो अब के भनिएको छ भन्दाखेरि आइडी कार्ड लगायो भने चाहिँ सिटी सफारीमा अब पैसा अलिकति कम गर्नुहुन्छ भन्ने हामीले चाहिँ सुनेको छौँ। तर त्यो कुरा चाहिँ अब लागु चाहिँ भइरहेको देख्दिनँ म, किनकि अब कलेजबाट घर जाँदाखेरि जहाँ जुन कहिलेकाहीँ 20 रुपियाँ लिनुहुन्छ भने कहिलेकाहीँ त्यो पैसा 30 रुपियाँसम्म पनि पुगिरहेको छ। अब आइडी कार्ड भएपछि झन् थोरै हुनुपर्ने पैसा किन बढिरहेको छ त? यो चाहिँ म जान्न चाहन्छु।
जुन यात्रुवाहक सवारी साधनको हकमा विद्यार्थी परिचय पत्रको आधारमा पाउनुपर्ने सुविधा यहाँले पाउनुपर्ने हो, यो नियमले नै पाउने कुरा हो। र यसको लागि चाहिँ अब तत्काल तपाईँले जुन समस्या भोग्नुभयो यसको लागि चाहिँ हामीले अब हाम्रो टोल फ्री नम्बर पनि छ 103, ट्राफिक प्रहरीको गुनासो गर्ने नम्बरमा तपाईँले टिपाइदिनु भएको खण्डमा पनि त्यो उक्त सवारी साधनलाई हामीले कारवाही गर्न अलिक सहज हुन्छ जस्तो मलाई लाग्छ।
आफ्नो अनुभव पनि सेयर गर्नुहोला, विशेष गरी सार्वजनिक सवारी साधनमा एउटा विद्यार्थी भएर हिँडिराख्दाको अनुभव अनि क्वेसन कसलाई हो उहाँलाई पनि भन्नुहोला है।
नमस्कार, मेरो नाम प्रदीप खनाल, म जनता बहुमुखी क्याम्पस स्नातक तहमा अध्ययनरत विद्यार्थी। म चाहिँ यो यातायात व्यवस्था प्रहरी कार्यालयलाई के अनुरोध गर्छु भने हाम्रो यो जुन सार्वजनिक यातायातमा चढ्दै गर्दाखेरि, ओर्लिँदै गर्दा सार्वजनिक यातायातमा चढ्ने ल सम्बन्धित ठाउँमा रोक्ने ठाउँ नभए तापनि सम्बन्धित जहाँ मान्छे भेट्यो त्यहीँ र यो बसहरूले चाहिँ तपाईँको आफू खुसी यात्रुहरू चढाउने, आफू खुसी ओह्राल्ने र बिच बजारमा जहाँ मन लाग्यो त्यहीँ रोक्ने, यो चाहिँ ट्राफिक प्रहरी कार्यालयको खासै ध्यान नगएको र सम्बन्धित निकायहरूले चाहिँ यसलाई अलिकति हेर्नको लागि र यो ट्राफिक प्रहरीहरूले आफ्नो काम कर्तव्य चाहिँ ड्युटीको रूपमा मात्र सीमित गर्नुभएको हो कि जस्तो मलाई लागेको छ। यसमा चाहिँ ट्राफिक प्रहरी कार्यालयलाई चाहिँ मेरो प्रश्न रहेको छ।
प्रश्नको लागि धन्यवाद। होइन, हाम्रो सरोज सरले पनि यो कुरालाई अलिकति जोड दिनुभएको जस्तो मलाई लाग्छ। जस्तै अघि पनि उहाँले पनि भन्नुभयो, जस्तै बस पकेटको कुराहरू, बस स्टेसनको कुराहरू, कुन ठाउँ भनेर त्यहाँ फिक्स भएको ठाउँमा त उहाँहरूले त्यहीँ रोक्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यो बाहेकको अवस्थामा अथवा चाहिँ त्यो ठाउँमा नरोकिकन जहाँ आफू खुसी रोकेको सम्बन्धमा त मैले अघि नै पनि यहाँलाई भने टोल फ्री नम्बर छ, त्यसमा नजिकको प्रहरी ट्राफिक प्रहरी कार्यालयहरू पनि छ। तपाईँ यहाँलाई मैले के एउटा विशेष जोड दिन चाहेँ भन्दाखेरि हाम्रो ट्राफिक प्रहरीको जनशक्ति कति छ त्यो पनि हामीले निहाल्न जरुरी छ। कोशी प्रदेश हामीले 14वटा जिल्लाको हामीले इभ्यालुएसन गर्दाखेरि एक ट्राफिक प्रहरीले 1700 सवारी साधनलाई हामीले हेर्नुपर्ने देखिन्छ र सँगसँगै किलोमिटरको हिसाब गर्दाखेरि 46 किलोमिटरसम्म उसको हद एरियामा पर्छ भने अब हरेक ठाउँहरूमा ट्राफिक प्रहरी खटाउन सक्ने अवस्था पनि नहोला। तथापि जुन जुन पोइन्टहरूमा नजिक ट्राफिक प्रहरीहरू जहाँ उभिएको हुनसक्छ उहाँहरूलाई तपाईँले खबर गर्नुभएको खण्डमा र अर्थात् अन्य भनेको 103 नम्बर पनि हो, त्यसमा चाहिँ सवारी साधनको नामहरू नम्बर, सवारी साधनको नम्बर उल्लेख गरेर यो सवारी साधनले चाहिँ यस्तो गल्ती गरेको छ भन्ने कुराहरू यहाँले रिपोर्ट गर्नुभएको खण्डमा पनि हामीले उक्त सवारी साधनलाई कारवाही गर्न अलिक सहज हुन्छ। र सँगसँगै अब ट्राफिक व्यवस्थापनमा मैले अघि नै पनि भने अब म्यान पावर कम भएको कारणले गर्दा हरेक ठाउँमा खटाउन नसक्ने र त्यो बावजुद पनि हामीले ट्राफिक व्यवस्थापनलाई चुस्त बनाउने हाम्रो प्रयास चाहिँ रहनेछ।
हस्, धन्यवाद। कोही हुनुहुन्छ?
म सन्तोष अधिकारी। मेरो ट्राफिक सरसँग प्रश्न छ। जब ट्राफिक पुलिसहरूले गाडीहरू चेकिङ गर्दै गर्दाखेरि उहाँहरूले चेकिङ चाहिँ गर्नुहुन्छ, तर जहाँ साँघुरो हुन्छ त्यहीँ चेकिङ गर्नुहुन्छ, त्यहीँ बिचमा रोकिदिनुहुन्छ गाडी। त्यस सम्बन्धी चाहिँ कुनै नियम बनेको छ छैन? ट्राफिक सरहरूले बिचमा गाडी, सडकको बिचमा गाडी रोकिदिने अनि त्यहीँ चेकिङ गरिदिने, अरू पास हुने गाडीहरूलाई त अप्ठ्यारो भयो, पछाडिबाट आएको गाडी अलिक स्पिडमा छ भने एक्सिडेन्ट हुने सम्भावना भयो, त्यस सम्बन्धी चाहिँ के व्यवस्था गरेको छ?
प्रश्नको लागि यहाँलाई धन्यवाद। अब यो ट्राफिक चेकिङ सम्बन्धमा चाहिँ हामीले हाम्रो ट्राफिक चेकिङ निर्देशिका अथवा कार्यविधि अहिले भर्खरै नयाँ कार्यविधि प्राप्त भएको छ हामीलाई, यो अहिले भर्खरै लगभग 15 दिन अगाडि प्राप्त भएको छ। त्यो कार्यविधिमा स्पष्ट उल्लेख गरेको छ कि कुन ठाउँमा ट्राफिक चेकिङ गर्न उपयुक्त छ र कसरी ट्राफिक चेकिङ गर्ने र कसरी गाडीलाई चाहिँ अथवा चाहिँ सवारी साधनलाई चाहिँ हाइवेबाट अलिक भित्रपट्टिको एरियामा लगेर चेक जाँच गरेर अनि त्यही अनुसारको कारवाही गर्ने भन्ने लगायतका सम्पूर्ण कुराहरू कार्यविधिमा उल्लेख छ। यो कार्यविधि हामीले सम्पूर्ण एक एकजना सम्पूर्ण ट्राफिक प्रहरीहरूलाई चाहिँ जानकारी गराउने भनेर हामीले परिपत्र गरेका छौँ र सम्भवतः सम्पूर्ण ट्राफिक प्रहरीहरूले यो कुराको बारेमा जानकारी पाइसकेका छन्। र सँगसँगै यहाँको कुरालाई मैले के चाहिँ जोड्न चाहेँ भने त्यो गल्ती भएको छ, नभएको होइन, जुन तपाईँले भन्नुभएको छ यो कुराहरू भइरहेछ र यसलाई चाहिँ हामीले निरन्तर रूपमा ट्राफिक प्रहरीलाई हामीले उहाँहरूलाई पनि ब्रिफिङ गर्दै र यो सडकको सुरक्षा सँगसँगै आफ्नो व्यक्तिगत सुरक्षा र सँगसँगै सवारीको मुभमेन्टलाई पनि डिस्टर्ब नहुने गरेर काम गर्ने सम्बन्धमा चाहिँ हामीले परिपत्र गरेका छौँ र ब्रिफिङ पनि गरेका छौँ र यसलाई चाहिँ हामी न्यूनीकरण गर्ने र कम गर्ने अथवा गर्दै नगर्ने जुन ट्राफिक चेकिङ छ यसलाई चाहिँ सवारी साधनको फ्लोलाई डिस्टर्ब नहुने गरेर र साँघुरो होइन कि फराकिलो बाटोमा जहाँ चाहिँ दुर्घटना नहुने गरेर चाहिँ चेकिङ गर्न व्यवस्था मिलाउन चाहिँ हामीले पहल गरिरहेका छौँ।
यहाँहरूले आफ्नो अनुभव पनि सेयर गर्नुभयो अझ राम्रो हुन्छ है।
नमस्कार, म उमा भट्टराई, कस्तुरी कलेजबाट स्नातक तहमा अध्ययनरत छात्रा। यहाँ आजको प्रश्न रहेको छ रामेश्वर सरलाई, कतै हामी यात्राको क्रममा कलेज ड्रेसमै जानु पर्दाखेरि बसहरूले चाहिँ यो त स्कुलको ड्रेसमा छ, कलेजको ड्रेसमा छ, यसले त भाडै दिँदैन भनेर नरोकेको अवस्था पनि हुन्छ। यस्तो अवस्थामा चाहिँ यहाँहरूले कारवाही गर्नुहुन्छ या हामीले नै केही गर्न सक्नेछौँ भन्ने लाग्छ?
मैले अहिले पनि धन्यवाद प्रश्नको लागि, यो कुरालाई अहिले पनि मैले जोड दिएँ यहाँहरूलाई। अब विद्यार्थीहरूले पाउनुपर्ने सुविधा त छँदैछ, त्यसलाई हामीले कार्यान्वयन गर्ने सम्बन्धमा अब कुनै सवारी साधनले अटेर गरेको खण्डमा चाहिँ त्यसको कम्तीमा पनि सवारी साधनको नम्बरहरूलाई नोट गरेर हाम्रो 103 मा टेलिफोन गरेर जानकारी गराए पनि हुन्छ र सँगसँगै नजिकको ट्राफिक प्रहरी छ भने उहाँहरूलाई खबर भयो भने पनि हामीले रिले गरेर उक्त सवारी साधनलाई हामीले कारवाही गर्न सक्ने अवस्था बन्छ।
हस्, हामी फेरि आउँछौँ यहाँहरूमाझ। मैले यहाँलाई नै प्रश्न गर्न चाहेँ। अघि मैले सुरुमा पनि भने टाइम कार्ड लागू भइसकेको छ मङ्सिर 15 गतेबाटै। हामी खालि दुर्घटनाकै कुरा गरिरहेको छौँ, दुर्घटनाकै जोखिमको होइन। यो टाइम कार्ड लागू भएर मात्रै दुर्घटना न्यून होला के देख्नु भएको छ?
टाइम कार्ड लागू भए पछाडि जुन हाम्रो विशेष गरेर यात्रुवाहक बस, जुन अघि नै पनि यहाँले पनि जोड दिनुभयो, जुन काँकडभिट्टाबाट धरान र विराटनगर चल्ने विशेष गरेर यो रुटमा चाहिँ हामीले टाइम कार्डलाई लागू गरेका छौँ र टाइम कार्डले गर्दाखेरि हुन सक्ने राम्रो फाइदा भनेको जुन तीव्र गतिबाट सवारी साधनहरू गुडिरहेका छन् भने त्यो चाहिँ कम हुन्छ र त्यसले गर्दाखेरि जोखिम, सडकमा हुने जोखिम चाहिँ यसले न्यूनीकरण गर्छ र हाम्रो डाटाले पनि त्यही नै देखाइरहेछ र दुर्घटना पनि कमै भएको छ। विशेष गरेर यात्रुवाहक बसबाट हुने दुर्घटनाहरू चाहिँ कमी भएको छ र यसको कारणले गर्दाखेरि सडकमा हुने जोखिम चाहिँ यसले कम गर्छ जस्तो लाग्छ मलाई।
मैले यही प्रश्न सरोज श्रेष्ठ सरलाई राख्न चाहेँ। यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ, कसरी के देखिरहनु भएको छ जुन ट्राफिक एउटा टाइम कार्ड लागू भइसकेको अवस्था छ, त्यस पछाडिको घटनाको अवस्था कस्तो, दुर्घटनाको अवस्था कस्तो देखिरहनु भएको छ, कुन रूपले हेरिरहनु भएको छ?
विशेष रूपमा सवारी दुर्घटना न्यूनीकरण हुनुपर्छ र सवारी दुर्घटनामा जति पनि मान्छेहरू अनायासमा पर्छन् त्यो मान्छेको मृत्यु अथवा अपाङ्ग अथवा घाइते हुनु हुँदैन भन्ने एउटा म आफै अभियन्ताको रूपमा हो। यो टाइम कार्डको सबैभन्दा बढी यसको प्रोपागान्डा र यो लागू हुनुपर्छ भन्ने अभियन्ताको रूपमा म आफैले यसको अभियान सुरु गरेँ। एक वर्ष हामीले त्यो टाइम कार्डको इम्प्लिमेन्ट गरेर एक वर्षको हामीले समीक्षा बैठक पनि गरेका थियौँ। त्यसपछि जब कोरोना सुरु भयो, कोरोना सुरु भएपछि हाम्रो टाइम कार्ड डिजल्भ भयो, त्यसपछि बन्द भएको थियो। र एक वर्षको त्यतिखेरको रिजल्टले पनि झन्डै 75% ट्राफिक प्रहरी कार्यालयले दिएको तथ्याङ्कले देखाएको थियो टाइम कार्डमा आबद्धका सवारी साधनहरूको दुर्घटना न्यूनीकरण भयो। त्यसलाई अहिले पछिल्लो क्रममा जुन सवारी दुर्घटनाहरू अत्यधिक बढेपछि हामीले त्यसलाई अब त्योभन्दा अर्को विकल्प हामीसँग भएन। अघि नै भनेन, सरकारवाला निकायहरूले त्यसतर्फ कुनै पनि संवेदनशीलता देखिएन। नेपाल सरकारले भनौँ न, अहिले सवारी दुर्घटनातर्फ नेपाल सरकारको कुनै एउटा निकाय मलाई भनिदिनुहोस् दुर्घटना न्यूनीकरण काम गर्छ भन्ने निकाय देखाउनुहोस्, एउटा निकाय, चाहे त्यो सामान्य कार्यालय किन नभनौँ, छैन। भनेपछि मान्छे मर्नु भनेको सामान्य भेडा बाख्रा मर्नु जस्तो सरकारको बुझाइमा छ। यो किन सरकारको प्राथमिकता परेन भन्ने एउटा हो। त्यो पाटोमा सरकार अझै पनि यही तपाईँको फोरम मार्फत म आग्रह गर्न चाहन्छु। र टाइम कार्ड लागू गरिसकेपछिको हकमा हामीले हाम्रो यो बाध्यता हो, सडकको जबसम्म सडक चाहिँ स्तर उन्नति जुन ढङ्गको हुनुपर्ने व्यवस्थापन त्यो नभएसम्म हामीले टाइम कार्ड के भने हामीले तथ्याङ्कहरू सवारी दुर्घटना सबैभन्दा बढी दुर्घटना कसको कारणले भन्दा एउटा ओभर स्पिड, अर्को चालकको लापरवाहीको कारणले। भनेपछि त्यहीँ हिट गर्नुपर्छ। जुन बेस मेन समस्या कहाँ हो भने त्यो समस्यालाई कम गर्न न्यूनीकरण हिट गर्नुपर्छ भनेर टाइम कार्डको विशेष रूपमा म यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र प्रदेश ट्राफिक प्रहरी कार्यालयसँग सहकार्यमा हामीले फेरि योभन्दा अब हामीसँग विकल्प रहेन, त्यस कारण टाइम कार्ड लागू गरौँ फेरि भन्ने ढङ्गले टाइम कार्डको वास्ता होइन सहकार्य गरेर हामीले अस्ति 15 दिन सुरु गरेँ। लगभग एक महिनामा पर्सि हामी फेरि समीक्षा बैठक, एक महिनाभित्रमा समीक्षा बैठक भने पर्सि हामी समीक्षा बैठक गर्दैछौँ 2-3 दिनभित्रमा। र टाइम कार्ड हाम्रो बाध्यता हो, होइन भने सिस्टमले हो भने टाइम कार्ड आवश्यक होइन। हामीले अहिलेको चाहिँ प्रविधिको युगमा सेटेलाइट सिस्टमले अथवा ऱ्याडर गनले विभिन्न ढङ्गले पनि कारवाही गर्न सक्छ। अब त विदेशको हामी उदाहरण दिन सक्दैनौँ, किनभने हाम्रो सडक एकातिर सडकको निर्माण काम हुँदैछ, एकातिर सडक बनिसकेको सडक पनि त्यो ढङ्गको स्ट्यान्डर्ड मापदण्ड बनेको सडक भएको छैन। एउटा सामान्य रूपमा लियौँ, अब यहाँहरू विद्यार्थी भाइहरू बहिनीहरूलाई थाहा छ, हाम्रै जता चाहिँ इटरीदेखि के अरे पानीपियादेखिको भनौँ जङ्गल तर्रासम्म तिनकुनेसम्मको सडक 6 लेन सडक 4 लेन सडक त्यहाँ यस्तो स्ट्यान्डर्ड करिब करिब बनिन अन्त्य 99% बनिसकेको अवस्थामा छ। तर आजभन्दा 30-40 वर्ष 50 वर्ष अगाडिको दुर्घटना फेरि निम्तिरहेछ। त्यो भनेको के हो भने जङ्गलमा हिँड्ने जुन जङ्गली जनावरहरूको चाहिँ क्रस हुँदाखेरिको मोटरसाइकल ठोकेर गाडी ठोकेर दुर्घटना बढ्थ्यो। तर अहिले हामीले 21 शताब्दीमा बनाएको सवारीको त्यो सडकको स्तर उन्नति हामीले त्यो अनुसार जुन आवश्यक त्यो गर्यो, त्यो भनेको जङ्गली जनावर बाइपास हुने खालको सडक बनाउन सकेनौँ। अस्ति भर्खर एउटा चाहिँ स्यालमा ठोकेर मोटरसाइकल लड्यो, त्योभन्दा अलिक अगाडि हरिणमा ठोकेर मोटरसाइकल ठोक्यो, तर मान्छे मरेन, घाइते मात्रै भयो। भनेपछि यस्ता सबैभन्दा यहाँ महत्त्वपूर्ण सबै दुर्घटना सँगसँगै टाइम कार्ड हामीले लगाउने सबैभन्दा सडक बन्दाखेरि त्यो सडकको स्तर उन्नति कुन खालको चाहिन्छ। सरकारले आज जसरी विद्यार्थी भाइ बहिनीहरूलाई बनाउनुपर्छ नि, सडक विभागले पनि कमसेकम डिपिआर फाइनल गर्नु अगाडि सरकारवालासँग छलफल राखिदियो भने आज इटरीको बाटो कस्तो बन्छ तपाईँलाई थाहा छ, मलाई थाहा छ, कसैलाई ट्राफिकलाई थाहा छैन। त्यहाँ बन्नुपर्ने कसो थियो, बन्यो के जस्तो होइन। अहिले बस पकेट एरिया म किन कराइरहेको छु, बस पकेट हामीले बोल्नुपर्ने हो र अटोमेटिक यत्रो हजारौँ दिनको दिनमा यत्रो हजारौँ गाडी कुद्छ, त्यहाँ यति हजारौँ लाखौँ मान्छेले आवाजात गर्ने ठाउँमा बस रोक्नुपर्छ, यात्रु चढ्छ ओर्लिन्छ, निश्चित ठाउँ बस पकेट एरिया तोक्ने भने अघि उहाँको प्रश्नै आउने थिएन। त्यही ठाउँमा रोक्यो, किन रोकिनुहोस् भन्नु उहाँले पनि सक्नुहुन्थ्यो, म एक त्यो बस पकेट एकै हुँदा हुँदा किन हाइवेमा रोकिस् भन्नु पनि पाइन्थ्यो। त्यस कारण यस्ता कुरामा सम्पूर्ण मुख्य मुख्य सरकारवाला निकायहरू जिम्मेवार हुनुपर्छ। त्यस कारण टाइम कार्ड हामीले अहिले लागू गरेको हाम्रो बाध्यता हो। सामान्यतया एउटा के भन्छ भने त्यो चोरी खाने गाईलाई चाहिँ गोठालो बस्दा पनि भएन, यो गर्दा पनि त्यो लास्टमा गएर पगा लगाए जस्तै हामीले हाम्रो सवारी चालकलाई पगा लगाएको, जसको कारणले आज एक महिनाको केही न केही राम्रो सुधार जसरी पहिला हामीले एक वर्ष 76 सालमा दिएको रिजल्ट त्यही रिजल्ट देखाएको छ। वर्षको हामी टाइम कार्ड न्यू कन्टिन्यू गर्नु नपर्ने अवस्था बनिदियोस् भन्न चाहन्छु। तर पनि टाइम कार्ड अहिलेको हाम्रो बाध्यता हो। त्यसले राम्रो एउटा कोही पनि कुनै पनि अनायासमा कुनै पनि मान्छे घाइते नहोस्, दुर्घटना नहोस्, कोही पनि मर्नु नपरोस् भन्ने हाम्रो उद्देश्य हो। धन्यवाद।
अब दुर्घटनाको जोखिम बढ्दै जानुमा त ओभर स्पिडदेखि सबैभन्दा महत्त्वपूर्ण ओभर स्पिड भनेर भनिसक्नु भएको छ। यो यन्त्रहरूको कुरा पनि आउला होइन, सवारी साधनको यान्त्रिक परीक्षणमा चाहिँ कतिको ध्यान दिइरहनु भएको छ?
यस्तो छ, सवारी दुर्घटनाकोमा यान्त्रिक परीक्षण त्यत्तिकै महत्त्वपूर्ण हो, तर पछिल्लो क्रममा जस्तो हामीले 20 वर्ष सवारी साधनको हकमा नेपाल सरकारले 2075 सालमा चैतदेखिको विस्थापित गर्यो। तर मेरो बुझाइ चाहिँ के हो भने त्यो होइन, 20 वर्ष होइन, यदि गाडी फिट छैन भने त्यो 10 वर्षमा पनि गाडी सञ्चालनमा रोक लाउनुपर्छ, तर गाडी फिट छ भने त्यो 30 वर्ष पनि चल्नु पाउनुपर्छ भन्ने हो। तपाईँहरूलाई विद्यार्थी साथीभाइहरूलाई थाहा के अरे जानकारी होस्, नेपालमा यान्त्रिक चेक जाँच हुन्छ प्रत्येक सवारी साधनको। नेपाल सरकारको यातायात व्यवस्था विभागले बनाएको मापदण्ड यान्त्रिक चेक जाँच हुन्छ। 6-6 महिनामा यान्त्रिक चेक जाँच अनिवार्य गर्छ त्यो कार्यालयले, र तिम्रो गाडी ठिक छ भनेर फिटनेस चिट दिन्छ, त्यो भनेको जाँच पास। अहिलेसम्म त्यो स्ट्यान्डर्डको भनेको एउटा काठमाडौँको टेकु मात्रै छ, त्यो चाहिँ बाइक नेपालभरि कहीँ पनि छैन। यथार्थ कुरो भन्यो तितो तर सत्य। यस्ता यातायात कार्यालय धेरै नेपालभरिको यातायात कार्यालयले साहुको सवारी धनीको नाडी छामेर यान्त्रिक चेक जाँचको चिट दिन्छ, जाँच पास दिन्छ, अनि तपाईँ हामी भन्छौँ। र अर्को सवारी साधनको यान्त्रिक चेक जाँच अथवा यान्त्रिक कारणले मात्रै दुर्घटना बढे होइन, दुर्घटनाको कारण सडक छ। अस्ति खनालको दुर्घटना त्यो गाडी ल्याएर नयाँ चलाएको 15 दिनको दिन दुर्घटना गरेको, त्यसलाई त्यो यो यान्त्रिक गडबडी भन्नु मिल्यो? नयाँ गाडी 15 दिनको दिन 16औँ दिनको दिन दुर्घटना गरेको छ। त्यस्ता धेरै सडकहरू छन्, जस्तै अस्ति हामीले सिमतालमा देख्यौँ, सिमतालमा पहिरोले दुईवटा बसै लगेर चाहिँ त्रिशुलमा झार्थ्यो, त्यसलाई यान्त्रिक गर्नु। त्यस कारण दुर्घटनामा यान्त्रिक एउटा पार्ट हो भने यान्त्रिकभन्दा धेरै महत्त्वपूर्ण पार्ट अरू धेरै छन्। सडकका कारणले, सडकको व्यवस्थापनका कारण, सडक प्रयोगकर्ताहरू कारणले धेरै कारणले हुन्छ। त्यस कारण यान्त्रिकहरूमा हामी सचेत छौँ, हामी एवेरनेस गरिरहेको हुन्छ, खबरदार है गाडी चाहिँ कमसेकम निकाल्नु अगाडि एकपल्ट चेक जाँच गर है, समयमा चाहिँ गाडी चाहिँ आफ्नो फिटनेस राख है भन्ने गरिरहेको छौँ। त्यस कारणले अहिले पछिल्लो क्रममा यान्त्रिक गडबडी एउटा पार्ट हो, तर त्योभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ अत्यधिक स्पिड नै हो, त्यही कारण दुर्घटना बढेको छ भन्ने लाग्छ।
म प्रहरी प्रवक्तातिर आउन चाहेँ। जस्तो धेरै कुराहरू आइसके होइन दुर्घटनाको कारणहरू, त्यो मध्येमा हामी लापसे मापसेको कुराहरू पनि सुनिरहन्छौँ। अहिले त विशेष गरी मापसे भन्दा पनि लापसे गरेर सवारी साधन चलाउने चालकहरू एकदमै धेरै भेटिएको छ, कारबाहीमा परिरहेको छ भनेर पनि सुनिरहेका छौँ। यसको निर्मूल गर्नका लागि चाहिँ, यसलाई निर्मूल पार्नका लागि चाहिँ कस्तो कार्यक्रमहरू ल्याएको छ ट्राफिक प्रहरीले, के कस्ता छन् योजना?
अब प्रश्नको लागि धन्यवाद। अब जुन यहाँले अघि नै पनि उल्लेख गर्नुभयो लापसीको कुराहरू र मापसीको कुराहरू गर्नुभयो। मापसी त हाम्रो नियमित चेक जाँच भइरहेकै छ, हामीसँग ब्रेथलाइजरहरू लगभग पुग्दो नै छ, तर अलि अपुग्त छ, तर पनि भएका स्रोत साधनले हामीले गरिरहेकै छौँ। र मापसीको हकमा चाहिँ हामीले नियमित चेक जाँच भइ नै रहेछ र त्यसको रिजल्ट पनि आइरहेछ, कारवाही पनि भएकै छ र त्यसले गर्दा पनि दुर्घटना न्यूनीकरण गर्नलाई सहज अथवा चाहिँ सहिलो हुन्छ जस्तो मलाई लाग्छ।
यहाँलाई नै प्रश्न, चालकहरूलाई अभिमुखीकरण दिनु, चालकहरूलाई अब चालकहरूको परीक्षण गर्नु, स्वास्थ्य परीक्षण गर्नु चाहिँ कतिको गर्ने गरेको छ ट्राफिक प्रहरीले, अथवा यो उचित छ छैन, के हो खासमा? अहिलेसम्म हामीले अब सवारी चालकहरूको चाहिँ स्वास्थ्य परीक्षण भइरहेको छ मानसिक शारीरिक रूपमा भनेर अहिलेसम्म खासै सुनिएको छैन, के छ यो चाहिँ व्यवस्था?
स्वास्थ्य परीक्षणको हकमा हामीले त त्यही मापसी मात्रै गरिरहेका छौँ। अब अन्य स्वास्थ्य परीक्षणको हकमा त यातायात व्यवस्था कार्यालयमा नियमित रूपमा हुन्छ जस्तो मलाई लाग्छ सायद। त्यो भएको भएर अब यो विषयमा अब हामीसँग छैन स्रोत साधन, गरेका छैनौँ हामीले, मापसी चाहिँ चेक जाँच भइरहेछ।
हुन्छ, म यहाँतिर आउन चाहेँ। जस्तो सार्वजनिक सवारी साधनकै कुरा गरिरहँदाखेरि चाहिँ सार्वजनिक सवारी साधनहरू चाहिँ सवारी मैत्री छैनन् भन्ने गुनासोहरू पनि व्याप्त छ होइन, सार्वजनिक सवारी साधनहरूको सरसफाइ छैन भन्ने कुराहरू पनि छ। यो अब सबैभन्दा नागरिकको सहज पहुँच हो नि त सार्वजनिक सवारी साधन, योतर्फ चाहिँ महासङ्घले कतिको ध्यान पुर्याइरहेको छ, के के कार्यक्रमहरू गरिरहनु भएको छ?
धन्यवाद। म अहिलेको क्वेसनको उत्तर दिइहालौँ। उहाँ किनभने यो यात्रुवाहक सवारी साधन अथवा अन्य सवारी साधनको चालकहरू मजदुरहरूको स्वास्थ्य परीक्षण भएको छ छैन भन्दाखेरि हामीले समय समय गर्ने गरेका छौँ। 2 वर्ष अगाडि श्यामकुमार महतो हुँदा धरानमै भानुचोकमै बस पार्कमै हामी लगभग झन्डै 450 जना सवारी स्टाफहरू कर्मचारीहरूको उनीहरूको प्रेसर, सुगरहरू, बिपी गरेर स्वास्थ्य विज्ञान प्रतिष्ठान केएसडिसीसँग सहकार्य गरेको थियौँ। त्यस्तै विराटनगर बस पार्कमा पनि पोहोर साल पनि गरेका थियौँ र 1-2 वर्ष हामीले गर्ने गरेका छौँ। उहाँ पछि आउनुभएकोले कतिको थाहा नहुनसक्छ, त्यस कारण त्यो हामीले गर्ने गरेका छौँ। त्यो जबसम्म एउटा चालक स्वस्थ रहँदैन तबसम्म त्यसले स्वस्थ ढङ्गले सवारी चलाउन सक्दैन भन्ने एउटा उद्देश्यमा हामीले त्यो कार्यक्रम बेला बेलामा गर्ने पनि गरेका छौँ। र अर्को सबैभन्दा महत्त्वपूर्ण अहिले तपाईँहरूले भने यात्रु मैत्री छ कि छैन भन्ने कुरा उठाउनु भएको छ।
म चाहिँ फेरि ठोकिन्छु नीति नियम बनाउनेले नै क्या। वास्तवमा अहिले जुन खालको ढङ्गले सवारी दुर्घटना बढ्नु छ, दुर्घटना बढ्नुमा एउटा ओभर स्पिड किन भन्ने फेरि कारण कज खोज्नु पऱ्यो नि त। त्यो भनेको के हो भने अस्वस्थ प्रतिस्पर्धाको अवस्था सरकारले बनाइदिएछ। कतिवटा सवारी साधन चाहिने हो त्यो रुटमा र कतिवटा सवारी साधन चलिरहेछ। हेर्नु धेरै सोच उही चाडपर्वको बेला भिडभाड होला, नभए अन्य बेलामा 5 जना 6 जना लिएर अनि अगाडि पो भेटिन्छ कि अगाडि भनेर अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि प्रदेश सरकारको सम्पूर्ण अहिले चाहिँ जिम्मेमा यो सम्पूर्ण आइसकेपछि प्रदेश सरकारले लगभग लगभग भनौँ न सवारी साधनको सवारी करबाट मात्रै झन् अहिले प्रदेश सरकारले टोटल इन्कम गरेकोमा 50%, 49% त यातायातको सवारी करबाटै मात्रै उसको आफ्नो आम्दानीको राजस्व सङ्ग्रहण गर्ने गरेको छ। तर उसले दिने चाहिँ यातायात क्षेत्रको व्यवस्थापन अहिले उहाँहरू भाइ बहिनीले भन्नुभयो जस्तै सडकको ब्युटिफिकेसन, सडकको दुर्घटना न्यूनीकरणमा चाहिँ कति खर्च गरेको भने जिरो छ। वर्षमा एकपल्ट ट्राफिक सप्ताह गर्नुहुन्छ, त्यसरी बाहेक अरू जिरो छ। अहिले उहाँ ट्राफिक प्रहरी कार्यालय हामी प्रश्न सोधिरहेको छौँ, म पनि त्यही सोध्नु आज जसरी भाइ बहिनी सोध्नु, मैले पनि भोलि भरे सोद्धाखेरि त्यही नै हो, के हो तपाईँहरू के गरेर खालि चेकिङ खालि चेकिङ खालि चेकिङ मात्रै। चेकिङमा हेर्नुहोस् त विराटनगर इटरीसम्म आउँदाखेरि कति ठाउँमा चेकिङ हुन्छ याद गर्नुपर्छ। बेलुकातिर प्रत्येक 5-5 किलोमिटरमा चेकिङ हुन्छ। के हो एउटा चेकिङले चिट दिएपछि त्यो चेकिङ ए चेकिङमा परेछ भने छोड्नु जानु नि, फेरि परिन्छ। त्यस कारण उहाँहरूको त्यो बाध्यता हो, उहाँहरूलाई माथिबाट जे निर्देशन त्यो निर्देशन अनुसार उहाँहरूले काम गर्नुपर्ने। त्यस कारण सरकार मुख्य गरी अब प्रदेश सरकारको जिम्मेमा सम्पूर्ण यातायात चाहिँ अहिले हाम्रो प्रदेशमा लगभग लगभग 8वटा चाहिँ सेवा कार्यालय र यातायात व्यवस्था कार्यालय छ। 8 लाख 8.5 लाख 9 लाख सवारी साधन अहिले प्रदेश सरकारको मात्रामा छ भने ती सवारी साधन उठाएको राजस्व बराबरको हाम्रो प्रदेशको चाहिँ सवारी सार्वजनिक सवारी साधन यात्रु मैत्री होइन, विद्यार्थी मैत्री, सब चाहिँ ज्येष्ठ नागरिक मैत्री बनाउनलाई कस्तो बनाउँदा ठिक हुन्छ भन्ने कुरा उसले बहस बनाएर एउटा छलफल चलाएर बहस वृहत बहस चलाऊ अनि त्यो खालको एउटा नीति बनाइदियो भने अनि त्यो अनुसारको हामी व्यवसायी पनि त्यसमा लाग्न सहज हुन्छ नि। यसो है प्रतिस्पर्धा गर्नु पाउँदैनौ, सवारी दुर्घटना न्यूनीकरण चल्नुपर्छ, गाडीको यस्तो हुन्छ, यो स्ट्यान्डर्ड हुन्छ, यो हुन्छ, यो हुन्छ, हामीलाई तोकिदिनुपर्छ। तोकिदियो भने त्यो हुन्छ। त्यस कारण सबैभन्दा महत्त्वपूर्ण पाटो अहिले हामी दुईवटा अथवा विद्यार्थीभन्दा हामी सबै चाहिँ लाई नियमन गर्ने निकाय चाहिँ यो सबैभन्दा जिम्मेवार हुनुपर्छ। र अहिले पछिल्लो क्रममा जहाँसम्म लाग्छ पहिला पहिला हामीलाई थाहा छ त्यो जमानामा धरान बिराट चल्ने गाडीमा सिमेन्टीको बोरा सुद्धाको पनि सिट हुन्थ्यो, भाइहरू भर्खर सानो सानो हुन्थ्यो। तर अहिले त्यो खालको अवस्था अहिले अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि देख्नुपर्छ नि गाडीहरू नाइट गाडीहरू न सोफा सेट, घरमा सोफा सेट छैन तर गाडीको सिटमा सोफा सेट राखेर चाहिँ गाडी चलाइरहेको छ। एसी छ सबै गाडी, अहिले 99% सबै गाडी एसी छ। भनेपछि गाडीवाला कसरी यात्रुलाई खुसी पार्न सकिन्छ भन्ने एउटा प्रतिस्पर्धा छ। र पछिल्लो क्रममा अहिले गाडी नयाँ नयाँ गाडी भित्र छ। अहिले इभी गाडी कुन चाहिँमा त्यो बोरा भेटिन्छ होइन, सबै इभी गाडी टोटल एसी छ, फुल अप्सनवाला गाडी छन्। त्यस कारण अहिले हामीलाई गाडीको स्तरमा समस्या छैन, तर गाडी सञ्चालन गर्ने पद्धतिमा समस्या भएकोले पाउनुपर्ने सेवा पाउने सेवाग्राहीले यात्रुले पाउने सेवा पाइरहेको छैन, त्यहाँ समस्या छ जस्तो लाग्दछ। त्यसतर्फ वास्तवमा हामी सबै सरकारलाई भने म प्रदेश सरकारले तपाईँ हामी जस्तोलाई पनि राख्नु पऱ्यो, विद्यार्थी भाइ बहिनी राख्नु पऱ्यो, उहाँहरूको पनि आउटपुट लिनु पऱ्यो र इम्प्लिमेन्ट गर्दा लाग्ने भने पक्कै पनि हामीले हाम्रो प्रदेशमा अन्य प्रदेशभन्दा राम्रो स्तरीय सेवा दिने खालको सेवाग्राहीलाई सेवा दिन सक्ने अवस्थाको बनाउन सकिन्छ जस्तो लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। फेरि म विद्यार्थीहरूतिरै आउन चाहेँ। यहाँहरू एकजनाले यहाँ मैले अघिदेखि भनिरहेको छु आफ्नो अनुभव पनि सेयर गर्नुहोला भनेर, किनभने सार्वजनिक सवारी साधनमा सवार गर्दाका धेरै अनुभवहरू हुन्छन् होइन, त्यो अनुभव पनि सेयर गर्नुभयो भने अझ राम्रो हुन्छ। एकजनाले आफ्नो अनुभवसँगै क्वेसन कसलाई हो त्यसरी भनिदिनु होला।
मेरो यो प्रश्नको साथसाथै म एउटा अनुभव, आफ्नो एउटा उदाहरण पनि सेयर गर्न चाहन्छु। अस्ति भर्खरै उहाँ सरले जोड्नु भएको थियो खनारको एक्सिडेन्ट। त्यतिखेर चाहिँ त्यो एक्सिडेन्टमा चाहिँ म प्रत्यक्षदर्शी थिएँ क्या। त्यतिखेर अब म पनि त्यही रोडमा हिँडिरहेको थिएँ। अब त्यतिखेर एक्सिडेन्टमा पर्ने भनेको चाहिँ जनता स्कुलको क्लास 9मा पढ्ने सम्झना यादवको एक्सिडेन्ट भएको थियो। उनी चाहिँ अब साइकलबाट रोड काट्दै गर्दाखेरि गाडीले उनलाई ठक्कर दिएर उनी पहिला लडिन्। त्यसपछि अनि फेरि मलाई केही भएको छैन, म केही भएको छैन भनेर भन्दाखेरि फेरि त्यो गाडीले ब्याक हानी हानी मार्नुको कारण चाहिँ के हो? अनि यदि हामी अब कहिले त्यस्तो दुर्घटनामा पऱ्यौँ भने अब मलाई केही भएको छैन भन्दाखेरि पनि अब गाडीले मार्दाखेरि अब 4 लाख 5 लाख कति कम्पेन्सेसन दिनुपर्छ, त्यो क्षतिपूर्ति दिनुपर्छ, त्यतिमै उसको फाइदा हुन्छ। किनकि अब उपचार गर्दाखेरि त अब जिन्दगीभर उपचार गर्दाखेरि त उसलाई बढी घाटा हुने भयो नि त। अनि त्यही भएर ब्याक सारी सारी पनि हामीले कति मारेको घटना देखेको छौँ। अब यस्तोमा चाहिँ हामी के गर्न सक्छौँ? हामी विद्यार्थीहरूले म ठिक छु छैन के भन्ने कि हामी अब सर्न नसक्ने अवस्थामा तर आफू चाहिँ ठिकै भएको अवस्थामा चाहिँ मेरो प्रश्न दुवैजना रहेको छ। धन्यवाद।
धन्यवाद बहिनी। अस्तिको दुर्घटना दुःखदायी हो।
त्यो कुरोमा हामीले पहिला पनि छलफल बहस गरिसकेका छौँ। जहाँसम्म लाग्छ गाडी दुर्घटना भइसकेपछि दुर्घटना भएको गाडीले ब्याक गरेर मार्यो भन्ने कुरोमा म सहमत छैन, त्यो सम्भव पनि छैन। हामी पनि गाडी चलाउँछौँ, मोटरसाइकल चलाउँछौँ, दुर्घटना कसरी आफू बच्ने भने। तर सबैभन्दा महत्त्वपूर्ण अहिले बहिनीले उठाउनु भएको प्रश्न चाहिँ राज्यसँग हो र हामी जनता पनि त्यही अनुसार सचेत हुनु जरुरी छ। एउटा हामी चाहन्छौँ सवारी दुर्घटना भइसकेपछि, म आफ्नो व्यवसायीको साथीहरूलाई पनि भन्छु, सायद हरेक सवारी दुर्घटना भइसकेपछि दुर्घटना भएको मान्छेलाई रेस्क्यु गर्न सक्ने खालको अवस्था हामीलाई बनाइदिनु पर्यो। त्यहाँ त्यतिखेर के गर्यो त, दुर्घटना भइसकेपछि हामी के गर्छौँ, त्यो ए त्यसलाई उठाउनु भन्दा पनि त्यो ड्राइभरलाई ठोक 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 हान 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 कुट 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 भन्ने खालको यसलाई संस्कार सुरु भएको छ, जसको कारणले उसले त्यो गाडी त्यहाँ छोडेर जस्तो छ त्यस्तोमा छोडेर भए पनि त्यो मान्छे उठाउन सक्ने अवस्था छैन। यो संस्कार हामीले गलत संस्कार, गलत ट्रेन्ड हामीले सुरु गरेका छौँ, यो अन्त्य गर्नु जरुरी छ। भविष्य सवारी दुर्घटना भनेको यो यहाँ नेपालमा मात्रै होइन, चाहे प्रदेशमा मात्रै होइन, विश्वव्यापी रूपमा हुने सवारी दुर्घटना हो। दुर्घटनाको रेसियो मात्रै तलमाथि हुन सक्ला, भारतमा पनि यस्तो कति दुर्घटना हुन्छ, विश्वव्यापी दुर्घटनाको यो समस्या हो, यो हाम्रो समस्या मात्रै होइन। तर दुर्घटना भइसकेपछिको हकमा हामी चाहन्छौँ दुर्घटना भइसकेको मान्छेलाई रेस्क्यु गरेर तत्काल लान सक्यो भने अझ राम्रो हो। तर त्यो गर्दाखेरिको सवारी चालक पनि मर्ने सम्भावना र गाडी पनि आगो लाग्ने सम्मको सम्भावना। त्यो गाडी त दुर्घटना, अब आज सवारी चालक त कुनै हातले पनि कानुन बमोजिम कारवाहीमा पर्छ, ऊ त जेल जान्छ नि त, होइन र? कानुन बमोजिम कारवाहीमा त ऊ छुट्दैन, कहीँ पनि लुक्दैन। तर के हो भने गाडी ब्याक गरेर मार्यो भन्ने कुरोमा चाहिँ म सहमत छैन। त्यतिखेरको अवस्था उसले गाडी यसो तर्काएर बरु लानु सकिन्छ कि, किन आफू त बच्नु पर्यो। भागेर जाँदा खनारसम्म पुग्दाखेरि पनि खनार पनि उसले छोडेन, त्यहाँ प्रहरी आफै कुटा खायो, एसपी साहब आफै घाइते हुनुभयो। भनेपछि के भयो भने यो खालको ट्रेनले पनि हाम्रो कति मान्छेहरू मर्न नपर्ने अथवा सामान्य घाइते भएको मान्छेहरू अझ जटिल घाइते हुने खालको अवस्था बनाएको छ। योतर्फ हामी सबै सचेत हुनुपर्छ, हरेक नागरिक सचेत हुनुपर्छ। सवारी दुर्घटना उसले कि त त्यो विद्यार्थी अहिले नाम लिनुभयो विद्यार्थीसँग कि त रिसिभी हुनु पऱ्यो र अन्यथा त्यो त सवारी दुर्घटना भवितव्य दुर्घटना हो सडकमा हुने। त्यस कारण भवितव्य दुर्घटनामा हामीले त्यो खालको वातावरण बनाइदिनुपर्छ कि त्यसलाई जोसुकैले होस्, अझै प्रहरीको अझै भनौँ न कुनै दुर्घटना कहीँ घाइते भयो भने त्यहाँ तपाईँले रेस्क्यु जानु तपाईँ नै पर्नुहुन्छ, भोलि प्रहरीमा गएर उजुरी दिएन, प्रहरीमा गएर स्पष्टीकरण दिएन। अस्ति एउटाले मलाई भन्यो त 6 महिनापछि एउटा कुन चाहिँमा मैले चाहिँ भाइ यस्तो भएको छ भनेर प्रहरीले जिम्मा लगाइदिएको, 6 महिनापछि अदालतले मलाई फोन गरेर बोलायो दाइ के गर्ने भन्छ, के भएको थियो भने मैले यसो गर्थेँ। अब अदालतमा गएर अनावश्यक अदालत गएर बयान दिनुपर्ने बोलायो भने भन्नाले हाम्रो कानुनी पाटोमा पनि जटिलता छ। त्यस कारण योतर्फ हामी सबै सचेत रहन जरुरी छ जस्तो लाग्छ। धन्यवाद।
भनेपछि हामीले यो घटना दुर्घटनाको समाचार सुनिरहँदाखेरि गाडी ब्याक गर्यो अनि फेरि सामान्य घाइते भएकोलाई पनि गाडी ब्याक गरेर मार्यो भन्ने समाचारहरू आइरहेको हुन्छन्, यो चाहिँ हामी भ्रममा कि?
त्यो यथार्थमा भ्रम हो, किनभने तपाईँ हामी परौँ एकपल्ट कोही पनि परौँ, सामान्य भन्दा मान्छे ठोकायो भने त्यसलाई ए आयो भनेर त्यसलाई ब्याक गरेर फेरि हानु भन्ने सक्ने अवस्था हामीसँग रहन्छ। एउटा मानवीय हिसाबले भनौँ त्यो लाग्छ मलाई कुनै पनि सवारी चालकले कुनै पनि एउटा मै पनि सवारी चालक कसैले पनि भन्न सक्दैनौँ। सकिन्छ उसलाई उठाउँ, भएन म आफू चाहिँ तर्क्यौँ, बरु भरे के भन्छ म त्यहाँ हस्पिटलमा। किन हामीले के भने एउटा सवारी चालकले के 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 यहाँ आएर बुझौँ भने अहिले पछिल्लो क्रममा मैले यो तथ्याङ्क सङ्कलन गर्दैछु, सवारी दुर्घटना भइसकेपछि दुर्घटनापछिको उपचार खर्च जुन हाम्रो यातायात व्यवसायले गरेको खर्चको रेकर्ड हेर्ने हो भने अरबौँ रुपियाँ छ, तर बिमाबाट प्राप्त हुन्छ करोडौँ मात्रै। त्यति ठुलो एउटा सवारी दुर्घटना हुँदाखेरि दुर्घटना उपचार खर्च यही ट्राफिकमा आज उहाँ ट्राफिक हुन्छ, भोलि प्रहरीमा हुन्छ, दुर्घटना यो उपचार ठिक नभएसम्म उपचार गरिदिनुपर्छ भनेर हामीले कागज गर्ने गरेका छौँ। त्यो व्यक्तिले गर्दैन, संस्थाले जिम्मा लिने गर्छ। त्यो ड्राइभरले त उपचार गर्नु पर्दैन नि त, ड्राइभरले किन ब्याक गरेर मार्नु पऱ्यो? जति गर्छ संस्थाले गर्छ नि त ब्याकमा। आज करोडौँ रुपियाँ खर्च गऱ्यो भने संस्थाले गर्ने गरेको छ, त्यो होइन त्यसो भयो भने ब्याक गरेर पनि मार भनेर कुनै पनि संस्थाको व्यवसायले भन्दैन, कुनै पनि व्यवसायले भन्दैन। त्यस कारण यो भ्रम हो। त्यस कारण यो बिमाबाट पाउने रकमभन्दा पनि धेरै ठुलो राशि हामीले योगदान गरेको छ, राज्यलाई योगदान गरेको छ भने यदि त्यो राज्य हामी सङ्घ संस्थाले खर्च गर्ने रकम यदि नगर्ने हो भने यो आज जुन हामी भन्दैछौँ नि दिनको 7जना मान्छे चाहिँ देशको मृत्युदर छ नि, त्यो 7को 14जना 14 पुग्छ, डबल भन्दा बढी हुन्छ। किन हामीले उपचार गरेर सकेसम्म बच्नलाई उपचार गरिदिनुपर्छ। बिमाबाट प्राप्त हुने त एक वर्षपछि हो, तर सङ्घ संस्थाले जुन योगदान गरेको छ, अरबौँ रुपियाँ जुन लगानी गरेको छ, त्यो मान्छे भर्सक अपाङ्ग नहोस्, भर्सक त्यो मान्छे फेरि स्वस्थ होस्, त्यो मान्छे भर्सक मृत्यु वरण गर्नु नपरोस् भन्ने ढङ्गले गरेको छ। त्यस कारण म आग्रह गर्छु यो ब्याक गरेर मार्ने कुरो भ्रम हो, त्यो यथार्थ हो।
यो विषयमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि त्यसमा विभिन्न कुराहरू हुन्छ। जस्तै प्रमाण ऐन 2031 मा लेखाएको छ, यसमा चाहिँ प्राथमिक के भन्छ प्रमाण र परिस्थितिजन्य प्रमाण भन्ने हुन्छ, जुन तपाईँले देख्नु भएको छ, प्रत्यक्ष रूपमा देख्नु भएको छ भन्ने कुराहरू पनि प्रमाणको रूपमा लिन मिल्छ र सँगसँगै त्यहाँ हुन सक्ने सीसीटीभी फुटेजहरू पनि होला। त्यो कुरालाई चाहिँ पहिलो प्राथमिकतामा प्रहरीले अनुसन्धानको रूपमा हेर्छ। यो अनुसन्धान त इलाका प्रहरी कार्यालय इटहरीले गरिरहेकै छ हैन। र यसमा जुन यहाँले कुरा राख्नुभयो किचेर मार्यो भन्ने कुराहरू, त्यो अनुसन्धानमा केही कुराहरू खुल्ला र सँगसँगै यदि तपाईँले प्रत्यक्ष रूपमा देख्नु भएको छ भने तपाईँले पनि त्यहाँ गएर त्यो कुराहरूलाई त्यो प्रमाणको रूपमा पेस गर्न सक्नुहुन्छ। र सँगसँगै सवारी तथा यातायात ऐन 2049 मा पनि स्पष्ट व्यवस्था गरेको छ कि त्यसमा चालकले लापरवाही गरेको खण्डमा के सजाय हुने, जानी जानी गरेको अपराधमा के सजाय हुने र आकस्मिक रूपमा हुने दुर्घटनामा के सजाय हुने भनेर तीन थरी क्याटेगोराइज गरेको छ। र त्यो भएको भएर यहाँलाई त्यो कुरा लाग्छ भने त्यो चाहिँ प्रमाणको रूपमा पेस गर्न सकिन्छ र त्यो कुरा प्रमाणको रूपमा उहाँहरूले राख्नुभएको खण्डमा चाहिँ चालकलाई हुने कारवाहीहरू चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
यहाँहरू बाँकी हुनुहुन्छ कोही?
नमस्कार, म Sanjita Bharati, Kasturi college bachelor last इयरबाट। मेरो आजको प्रश्न चाहिँ यहाँहरू दुवैजनासँग रहेको छ। मैले भर्खरै यो न्युज सुनेको थिएँ कि मेन हाइवेमा चाहिँ ठुल्ठुलो बसहरू, मालवाहक ट्रकहरू कुद्ने र सहायक बाटोहरूमा चाहिँ सफारी, सिटी सफारी जस्ता सवारी साधनहरू कुद्ने भनेर सुनेको थिएँ। तर आजसम्म मैले यो नियम कार्यान्वयन भएको देखेको छुइनँ र यो कहिले कार्यान्वयन हुन्छ र साँच्चीकै यो कार्यान्वयन भयो भने चाहिँ दुर्घटना कम हुन्छ त?
यो विषयमा प्रश्न पार्दाखेरि मैले ऐना सुरुमै पनि यहाँहरूलाई भने नि, यो 3E अन्तर्गत एउटा एजुकेसन भन्ने पाटो पनि पर्छ। एजुकेसनमा तपाईँको चालकको पनि ट्राफिक नियमको बारेमा जानकार हुनु पर्यो। तथापि हामीले अब जुन ट्राफिकलाई के अरे सवारी चालक अनुमति पत्र लिँदाखेरि त हामी सबै त्यो किताब पढ्नै पर्छ, ड्राइभिङकोसँग सम्बन्धित ट्राफिक नियमको बारेमा पढेका पनि हुन्छौँ र त्यसलाई चाहिँ नजरअन्दाज गर्दाखेरि र त्यसमा भएका कुराहरूले उहाँहरूले कार्यान्वयन नगरेको खण्डमा चाहिँ यो तपाईँले भन्नुभएको जस्तै कुन लेनमा कुन कुदाउने भन्ने कुराहरू त्यसमा स्पष्ट उल्लेख छ। र जुन अब 3 लेनको खण्डमा 3 लेन भएको सवारी साधनको हकमा अथवा 3 लेन भएको हाइवेको हकमा सबैभन्दा दाहिनेपट्टिको लेन जुन चाहिँ ओभरटेक गरेर अथवा चाहिँ हाई स्पिडमा चलाउनु पर्ने भनेर त्यो लेन चाहिँ प्रायः जसो खाली राख्नुपर्ने हुन्छ। त्यो लेन भनेको इमर्जेन्सी परेका सवारी साधनको हकमा, एम्बुलेन्सको हकमा अथवा दमकलको हकमा अथवा जसलाई इमर्जेन्सी पर्छ ओभरटेक गरेर अगाडि बढ्ने क्रममा चाहिँ त्यो लेन प्रयोग गर्ने भन्ने यो मान्यता हो। र बिचको लेन जुन नर्मल लेन छ त्यो लेनमा चाहिँ सबै सवारी साधनहरू सकेसम्म त्यही लेनमा ट्राभल गर्ने भन्ने चाहिँ नियम हो। र जुन अब यो सिटी सफारीहरूको हकमा चाहिँ प्रायःजसो बायाँपट्टिको लेनहरू विशेष गरेर सवारी साधनहरू यात्रुवाहकहरू चाहिँ बायाँपट्टिको लेन युज गर्ने भन्ने चाहिँ यो ट्राफिक नियम अन्तर्गत पर्ने कुराहरू चाहिँ यिनै हो जस्तो मलाई लाग्छ।
एकदम राम्रो क्वेसन रेज गर्नुभएको छ। वास्तवमा सही हो। हाई के अरे मेन रोडहरूमा सडक राष्ट्रिय राजमार्गमा ठुला सवारी साधन कुद्ने हो र सिटी सवारीको हकमा जतिखेर सिटी सफारी दर्ता गर्न आयो सुरुमा सिटी सफारीलाई एउटा छुट्टै यातायात व्यवस्था विभागले मापदण्डले तोकेको छ। त्यो भनेको सिटी सफारीहरूलाई राष्ट्रिय राजमार्ग सञ्चालन गर्नलाई रोक्छ, उनीहरूलाई सञ्चालन गर्न पाउँदैन। अर्को कुरो सिटी सफारीको अहिले पनि इटहरीकै हुनु चाहे धरानको चाहे विराटमा हो, सिटी सफारीको 80% सिटी सफारीको लाइसेन्स छैन। लाइसेन्स बिना उनीहरू सञ्चालन गरिरहेको छ, उनीहरू त लाइसेन्सको प्रक्रियामै छैन। आज ट्राफिक प्रहरी बाध्य भएर मुख दर्शक भएर भन्छ, उहाँहरूले पटक पटक कारवाही गर्नु चाहन्छ, तर त्यो सिटी सफारीको यत्रो ठुलो चाहिँ मलाई त भोटिङ पावर छ, जसको लागि सबै नेताहरू लागेर भए पनि त्यो छोडिदेऊ भन्ने। आज इटहरी चोकको तपाईँहरू इटहरीको चोकको आज अस्तव्यस्ततामा सबैभन्दा महत्त्वपूर्ण भूमिका अहिले सिटी सफारीले गरेको छ। सिटी सफारी किन त्यो मापदण्डमा सञ्चालन गर्न हामी रोक लाग्न सकेका छैनौँ? यदि सिटी सफारीलाई जस्तो एउटा उदाहरण दिउँ, चितवनको नारायणगढमा पनि सिटी सफारी चलेको छ, तर सिटी सफारी त्यहाँ राजमार्ग केन्द्रित गरेर चलाउनु पाउँदैन, राजमार्ग क्रस मात्रै गर्नु पाउँछ, राजमार्गदेखि बाहिर मात्रै सञ्चालन गर्नु पाउँछ, त्यहाँ कडाइको साथ लागू भएको छ त। तर यहाँ चाहिँ हाम्रो बरु ठुला गाडीले बरु सर्भिस लेनमा कुद्नुपर्ने अनि सिटी चाहिँ हाइवेमा कुद्ने खालको जुन खालको चाहिँ एउटा विकृति छ, त्यसले गर्दा ट्राफिक व्यवस्थामा पनि अस्तव्यस्त बनाएको छ भने सहरलाई पनि शहरको ब्युटिफिकेसनलाई पनि असर परेको छ। यो कुरामा सम्बन्धित निकाय हुन जान्छ। हामी पटक नो लाइसेन्स नो ड्राइभ हामीले स्लोगन लगाएको छ, जसको लाइसेन्स छ त्यसले गाडी नचलाऊ, लाइसेन्स ल्याऊ गाडी चलाऊ। तर आज सिटी सफारी न उसलाई लाइसेन्स चाहिन्छ, न उसको लेन चाहिन्छ, न राजमार्ग छोड्नुपर्छ, सबै कुरो गर्नु उसले पाउँछ। त्यस कारण उहाँहरूले उठाउनुको सही हो। यदि सिटी सफारीलाई उनीहरूको आफ्नो मापदण्ड पनि सञ्चालन गर्ने व्यवस्था गर्यो भने सवारी दुर्घटना र सवारीको आवागमन सबै कुरो चुस्त दुरुस्त हुन्छ। यो कुरामा वास्तवमा सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। मैले पछिल्लो क्रममा देखिरहेको छु हाम्रो इटहरी उपमहानगरपालिका मेयर साहब धेरै प्रयास गर्नुभएको छ, हरेक गर्नुभएको छ, तर पनि उहाँलाई विभिन्न किसिमको प्रेसर फेरि तर उहाँले लाग्नुभएको प्रयास, उहाँले गर्नुभएको प्रयास चाहिँ मलाई लाग्छ धेरै प्रयास गर्नुभयो, त्यसमा ट्राफिक प्रहरीले पनि साथ दिएको छ। त्यस कारण नो लाइसेन्स नो ड्राइभ र सिटी सफारीको मापदण्ड बमोजिम सवारी सञ्चालनमा रोक नलाउने हो भने यो विकृति, विसङ्गति र दुर्घटना कन्टिन्यू बढ्न छ। योतर्फ विशेष संवेदनशील हुनु जरुरी छ। धन्यवाद।
अब सवारी दुर्घटनाकै कुरा गरिरहँदाखेरि विशेष गरी सार्वजनिक सवारी साधनमा ओभरलोडको पनि कुरा आउँछ होइन, त्यहाँ सङ्ख्याभन्दा धेरै यात्रु बोकेका कारण पनि दुर्घटना भएको भनेर हामी सुनिरहेका हुन्छौँ, यो यथार्थ पनि हो। यो विषयमा चाहिँ ट्राफिक प्रहरी कतिको सक्रिय रूपमा लागिरहेको छ?
यो जुन यात्रुवाहक सवारी साधनको हकमा चाहिँ सिट क्षमता भन्दा बढी चाहिँ बोक्न नपाउने भन्ने नियमै हो र त्यो भएको कारणले गर्दाखेरि विशेष गरेर हाइवेहरूमा र सँगसँगै पहाडी रुटमा चल्ने सवारी साधनहरूमा पनि हामी नियमित रूपमा चेक जाँच गरेका छौँ र सिट क्षमता पनि चेक गरेका छौँ र सँगसँगै बसभित्र अथवा यात्रुवाहक बसहरू अथवा सवारी साधनको भित्र पनि चेक जाँच गरेर एक्स्ट्रा सिटहरू राखेको नराखेको लगायतका कुराहरू पनि ट्राफिकले नियमित चेक जाँच गरिरहेको चाहिँ छ।
यहाँहरूले आफूले हामीले कारवाही गरिरहेको छौँ, कारवाहीको प्रक्रिया अगाडि बढिरहेको छ भनेर भनिरहनु भएको छ, नियमित चेक जाँच पनि गरिरहेका छौँ भनेर भनिरहनु भएको छ, तर ट्राफिक नियम नै उल्लङ्घन गर्नेहरू पनि त हुनुहुन्छ होइन, सडकमा देखिरहेका छौँ नि, जस्तो ओभर स्पिड, विशेष गरी त मोटरसाइकल अत्यन्त धेरै दुर्घटनामा पर्ने सवारी साधन मध्येको एक पनि हो, यसको हकमा अन्य टिफरकै हकमा कस्तो योजना?
धन्यवाद। अब मैले अहिले पनि भने यो इग्नोरेन्स अफ ल चाहिँ is not excusable भन्छ होइन, कानुनको अज्ञानता चाहिँ क्षम्य हुँदैन। अब मैले अहिले पनि सुरुमै पनि भने ड्राइभिङ लाइसेन्सको हकमा उहाँहरूले त्यो नलेज प्राप्त गरेरै लाइसेन्स लिनुभएको हो भन्ने चाहिँ हामी मान्छौँ, किनकि कुनै पनि सर्टिफिकेट प्राप्त गरेर नपढिकन, परीक्षा पास नगरिकन उसले सर्टिफिकेट पाएको हुँदैन र त्यो कुरालाई उहाँहरूले पूर्णत रूपमा कार्यान्वयन गरेको खण्डमा दुर्घटना नै एकदमै कम हुन्छ जस्तो मलाई लाग्छ। र सँगसँगै कारबाहीको कुरा गर्नु पर्दाखेरि अथवा चाहिँ हामीले अर्को एउटा पाटो पनि मैले जोड्न चाहेँ, हामीले चाहिँ दैनिक औसत रूपमा चाहिँ हामीले 75वटा स्कुल सम्पर्क कार्यक्रम लगायतका विभिन्न अब चालकहरूसँग सँगै सडकमै कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ दैनिक रूपमा। र दैनिक रूपमा हाम्रो लगभग 1500 जना महानुभावहरू चाहिँ यस ट्राफिक नियमसँग सम्बन्धित चाहिँ उहाँहरू लाभान्वित हुनुभएको भनेर हामीले मान्छौँ। र सँगसँगै अब मैले अघि पनि यहाँलाई भने ट्राफिक नियम सबैले अब आफैले बुझेर र सडकमा आइसके पछाडि मैले पनि ट्राफिक नियम पालना गर्नुपर्छ, जुनसुकै तह तब्काको भए पनि त्यहाँ चाहिँ म सडक प्रयोगकर्ता हो, बाटोमा हिँड्दाको हकमा सडक प्रयोगकर्ता हो भने यात्रुवाहक चलाउने के अरे सवारी साधन चलाउँदाको हकमा चालकले चाहिँ ट्राफिक नियममा पूर्ण पालना गर्छु, डिस्टेन्स मेन्टेन गरेर चलाउँछु, तीव्र गतिलाई मेन्टेन गर्छु लगायतको कुराहरू जुन ट्राफिक नियमका हरेक कुराहरू यहाँ अब सबै जोड्न पनि सकिँदैन, त्यो कुराहरू सम्पूर्ण पक्षबाट चाहिँ पालना भएको खण्डमा चाहिँ ट्राफिक दुर्घटना चाहिँ न्यूनीकरण चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
अब क्वेसन अघि यहाँले उठाउ त्यसमा अलिक प्रश्न पार्न जरुरी हुन्छ। ओभरलोडको हकमा चाहिँ हामीले के बुझ्नुपर्छ भने मालवाहक सवारी साधनको हकमा ओभरलोडको मापदण्ड तोकेका हुन्छ। यात्रुवाहक सवारी साधनको हकमा दुईवटा खालको क्याटेगोराइज छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 82 र दफा 86 मा स्पष्ट लेखेको छ। हामीले त्यहाँ सवारी ऐनमै गाडीको सञ्चालनको पद्धतिमा लामो दूरी, मध्यम दूरी, छोटो र स्थानीय सडक भनेर गरेको छ। विशेष गरेर लामो दूरी र को गाडी हकमा र मध्यम भन्नाले 300 किलोमिटरभन्दाको बिचको सडकमा चाहिँ हामी गर्छौँ। तर स्थानीय सडकहरूमा सञ्चालन हुने गाडीको हकमा चाहिँ सिट क्षमताभन्दा बढी भन्नाले त्यो माथि हुडमा राख्ने त्यो खालको होइन, तर 5-7 जना मान्छे चढ्ने खालको त्यो ऐनमा के व्यवस्था छ भने गाडीको भित्र शरीर के अरे चाहिँ उसको बनावटको भित्र भागमा राखेर सञ्चालन गर्न पाइने भन्ने कानुनमा व्यवस्था छ। त्यस कारण यसलाई के नबुझौँ भने कुनै पनि गाडीमा, जस्तो काठमाडौँमा भनौँ न, काठमाडौँमा स्कुल टाइममा, कलेज टाइममा अथवा के अरे अफिस टाइममा त्यो माइक्रोमा अथवा बसमा नउभिकन यदि चढ्ने हो भने त्यो अहिले जति सवारी छ त्यसको त्रिपल चाहिन्छ होइन, त्रिपल चाहिन्छ। तर पनि म भन्दिनँ ढोकामा झुन्डिनु भन्दिनँ, तर भित्र चढ्न पर्ने अवस्था बाध्य छ। किन हाम्रो एउटा के सिस्टम के भइदियो भने मास ट्रान्सपोर्टलाई मास ट्रान्सपोर्ट गाडी सवारी साधन चलाउन प्रमोट गर्नुपर्ने, तर हामी सानो सानो गाडीमा प्रमोट गरेको कारणले 15 जना चढ्यो भने गाडी खाँदा खाँदा हुन्छ। अनि त्यो भिड इन्डियाको तपाईँको म धेरै सहरहरूमा घुम्दाखेरि मैले देखेँ, त्यहाँ मास ट्रान्सपोर्ट स्टेट बसहरूले मास ट्रान्सपोर्टको व्यवस्था गरेको छ, बढीभन्दा बढी एकैपल्ट 100 जना 150 जना मान्छे हरेर चढ्छ, त्यहाँ पनि उभिएर चढ्छ, तर किन सर्ट रुटमा चल्छ। त्यस कारण त्यो कुरा हामीले बुझ्नु जरुरी छ। कानुनमा भएको व्यवस्था भन्छ भने अहिले हामीले एउटा सबैभन्दा राम्रो एउटा चाहिँ प्र्याक्टिसमा हामीले सफल भएको भनेको एउटा पहिला पहिला होइन हामी चाहिँ नारा जुलुस गर्न जानु हुडमै चढ्नु पर्थ्यो, मलामी जानु हुडमै चढ्थ्यो, पहाडको गाडीमा धेरै ठाउँमा हुडमा चढ्थ्यो। अहिले त्यो हामीले कराउँदा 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 ट्राफिकले जरिमाना गर्दा हामीले पनि कराउँदा अहिले हुडमा चढेर कोही बिहाइ पनि जाँदैन, कोही जन्ती पनि जाँदैन, कोही मलाई पनि जाँदैन र जहाँसम्म लाग्छ नारा जुलुस पनि गर्नु जाँदैन। त्यो एउटा हामीले गरेको सिक्दै आएको प्र्याक्टिस एउटा उदाहरण, ज्वलन्त उदाहरण हो। त्यस कारण त्यो चाहिँ हामीले सिकाउँदै जानु पर्दो रहेछ। त्यो हामीले अनुभव गऱ्यौँ नि त अहिले, होइन र? अहिले ट्राफिकले चाहिँ हुडमा मान्छे लिएर हिँड्यो, कारवाही गरौँ भन्नुपर्छ, पर्दैन नि। हामीले पहाड गाडीमा हिजोको दिनमा माथि तल माथि हुँदा ए अब त्यसो होइन माथि हुडमा राखेर मान्छे चलाउने भन्यौँ, सबैले भन्यौँ। प्रत्येक यात्रुले पनि के बुझ्यो भने हुडमा चढेर म यात्रा गर्दिनँ भन्ने उहाँहरूले प्रतिबद्धता जनाउनु भयो, जसको कारणले एउटा सिस्टम आएको छ। त्यस कारण यो सबै लाग्यो भने केही न केही सुधार हुन्छ भन्ने चाहिँ अनुभव भएको मलाई।
हस्, धन्यवाद। कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ हामी, होइन? सवारी दुर्घटनाको अवस्थाबारे हामीले छलफल गऱ्यौँ लामो समय, तर सवारी दुर्घटना न्यूनीकरणका लागि यहाँहरूले आफ्नो पहल गरिरहनु भएको छ, आफ्नो तर्फबाट सुझाव चाहिँ के दिन चाहनुहुन्छ सरकारलाई अथवा सम्बन्धित निकायलाई?
मुख्य गरी यसो हो, हामीले सवारी सडक दुर्घटनाको कुरा हामी छलफल गर्छौँ मात्रै, तर सम्बन्धित निकायले यसलाई चाहिँ लङ टर्म रूपमा यसको दीर्घकालीन परियोजना एउटा योजना बनाएर अगाडि बढ्यौँ भने पक्कै पनि दुर्घटनालाई हामी घटाउन सक्छौँ। मेरो बुझाइले दुर्घटना मानव सृजित समस्या हो। त्यस कारण मानव सृजित समस्यालाई हामी आफै, हामी सबै लागेर, मानवहरू सबै लाग्यौँ भने दुर्घटना कम गर्न सकिन्छ भन्ने मेरो मूल्य मान्यता हो। विशेष गरी अब प्रदेश सरकारको मातहतमा सम्पूर्ण आएकोले अहिले प्रदेशको सवारी तथा यातायात व्यवस्था ऐन दफा 76 व्यवस्था प्रदेश स्तरीय यातायात व्यवस्थापन समिति गठन गर्न सकिनेछ भने दफा 151 स्पष्ट व्यवस्था छ। ट्राफिक, प्रहरी, यात्रु, के अरे यातायात विज्ञ, त्यसपछि सरकारवाला अन्य चाहिँ नागरिक समाज, त्यो व्यवस्था छ, त्यो तत्काल गठन गर्नु पर्यो। र अर्को प्रदेश स्तरको एउटा चाहिँ सडक सुरक्षा परिषद गठन गरौँ, त्यसमा बहस गरौँ, यो यस्ता उठेको सडक विभाग, त्यसमा सडक विभाग राखौँ, ट्राफिक प्रहरी, प्रहरी, यातायात व्यवसाय, मजदुर, विद्यार्थीको प्रतिनिधि, नागरिक समाज, सबैभन्दा बढीभन्दा बढी चाहिँ के अरे यसमा चाहिँ जिम्मेवार चाहिँ सडक विभागलाई बनाउनु जरुरी छ। अहिले पछिल्लो क्रममा अब यो हुस्सुको मौसम सुरु भयो, सडकको चाहिँ तपाईँको मार्किङ ठिक छैन, जसको कारणले सवारी दुर्घटना ठुलो ठुलो भयावह दुर्घटना हुन सक्ने सम्भावना छ। यो अहिले नै हामीले त्यो समिति यदि बन्ने समितिले ए सडकलाई तपाईँ तुरन्त मार्किङ 15 दिनभित्र तयार गर्नुहोस् भन्न सक्न। त्यस कारण यो खालको ढङ्गमा एउटा स्पष्ट सडक दुर्घटना न्यूनीकरण सम्बन्धको लागि काम गर्ने गरी सडक सुरक्षा परिषद नै प्रदेश स्तरीय गठन गरियौँ र हामीले काम गर्न अगाडि बढ्यौँ भने पक्कै पनि दुर्घटना न्यूनीकरण हुन्छ। त्योतर्फ सम्बन्धित निकायको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको सामयिक संवाद कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो कोशी प्रदेशका ट्राफिक प्रहरी प्रवक्ता रामेश्वर त्वाती, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी नेपाल यातायात व्यवसायी महासङ्घ कोशी प्रदेशका अध्यक्ष सरोज श्रेष्ठ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै इटहरीका विभिन्न कलेजहरूमा अध्ययनरत विद्यार्थीहरू हुनुहुन्थ्यो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस् त, आजको सामयिक संवादको समय सकिसकेको छ। टेलिभिजन हेर्दै गर्नुहोला। बिदा चाहन्छौँ। नमस्कार।